नमस्कार, प्रहार समाचारको यो विशेष बुलेटिनमा स्वागत छ। म शङ्करराज नहर्की। आदरणीय दर्शकहरू, यति बेला म तनहुँ जिल्लाको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 5 मा रहेको यो छिम्केश्वरी मन्दिरमा रहेको छु। यो छिम्केश्वरी मन्दिर समुद्री सतहबाट 2145 मिटरको अग्लाइमा रहेको छ। आज फागु पूर्णिमा भएको हुनाले यहाँ हजारौं दर्शकहरू, हजारौं भक्तजनहरू यो मन्दिरको मेला भर्न आउनु भएको हामीले पाएका छौँ। हामी थप विवरणहरू देखाउन गइरहेका छौँ। आदरणीय दर्शकहरू, यसरी यो तनहुँ जिल्लाको आँबुखैरेनी गाउँपालिका नम्बर 5 मा रहेको प्रसिद्ध छिम्केश्वरी माई मन्दिरमा यसरी हजारौं भक्तजनहरू यहाँ आइरहेको हामीले पाइरहेका छौँ। यहाँ अहिले अत्यन्तै वातावरण शिरशिर हावाहरू चलिरहेको छ। धेरै भक्तजनहरू यसरी ताती लागेर मन्दिरको दर्शन गर्नको लागि प्रतीक्षारत हुनुहुन्छ। यहाँ सुरक्षा निकायका व्यक्तिहरूले पनि यहाँ लाइन मिलाइरहेको हामीले पाएका छौँ। तनहुँ जिल्लाको प्रसिद्ध छिम्केश्वरी माई मन्दिर जो आज यहाँ तनहुँ, गोर्खा, लमजुङ, कास्की लगायतका जिल्लाहरूबाट धेरै सङ्ख्यामा यहाँ भक्तजनहरू आइरहेको यहाँका पुजारीले बताएका छन्। यसरी यो मन्दिर पवित्र मन्दिरको रूपबाट तनहुँ जिल्लाको एउटा आँबुखैरेनी गाउँपालिकाको प्रमुख गन्तव्य तीर्थस्थलको रूपबाट दिन प्रतिदिन विकास भइरहेको छ। अहिलेलाई यति नै। यसरी यो मन्दिरमा पुजारीहरूले यसरी पूजा आराधना गरिरहनु भएको छ।
के फुल दिनु त, फुल मात्रै फुल।
यहाँ भक्तजनहरूको धेरै ठुलो भिडभाड रहेको छ। यहाँ प्रत्यक्ष हामीले यहाँहरूलाई देखाइरहेका छौँ।
रोक्नु अलि उहाँ पूजा त्यो यो राख्नु त।
यस मन्दिरमा तनहुँ, गोर्खा, लमजुङ, चितवन, कास्की लगायतका जिल्लाहरूबाट भक्तजनहरूको ठुलो भिड लागेको यहाँ हामीले देख्न सक्छौँ। वास्तवमा आँबुखैरेनी गाउँपालिकाको प्रमुख धार्मिक तीर्थस्थलका रूपबाट यो मन्दिर दिन प्रतिदिन विकास भइरहेको छ। आउनको लागि आँबुखैरेनी गाउँपालिकाबाट यो सिँढी चढेर लामो सिँढीको यात्रापछि यहाँ चाहिँ आउन सकिन्छ। भक्तजनहरूको भिड। यसरी भक्तजनहरू आउने क्रम जारी रहेको छ।
चेकिङ छ अहिले तल। म त्यहाँ भित्र हाल्यो होइन, बिहान आउँदा थिएन, अहिले भन्छ अब हेर नि 2-3 बजीतिर।
तनहुँ जिल्लाको पवित्र धार्मिक तीर्थस्थल छिम्केश्वरी माई। हस्त, यही जानकारीसहित यस बुलेटिनबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।